Hey guys, good morning. लाइटले गर्दा नदेखेको रहेछ है। म चाहिँ नेपाल जाने तयारी भएको हुनाले यो सामानहरू पनि भद्रगोल छ। अनि आज चाहिँ म खासमा स्की खेल्न जान लाग्दैछु कि काम पनि खासै छैन, अनि त्यही भएर म चाहिँ यहाँ लुगा लाएर रेडी हुँदैछु है। यो 산정 호수 जान लाग्यो। अहिले चाहिँ पानीहरू सबै जमेर त्यो मोटर बोटहरू यताउति त्यस्तो केही पनि खेल्न मिल्दैन, मिल्यो भने चाहिँ स्की हो क्या। अनि त्यही भएर चाहिँ म त्यता जान खोज्दैछु। म तपाईँहरूलाई पनि स्की मैले खेलेँ भने देखाउँछु है। खेल्न त आजसम्म खेलेको छैन, जानेको छैन जान्न त, तर पनि खेल्ने ट्राई चाहिँ गर्छु। बाहिर अत्याधिक चिसो छ अहिले चाहिँ, के अरे माइनस छ होइन, -6, ठ्याक्कै -6-7 जति छ। राति चाहिँ -15-16 पुग्छ। त्यही भएको हुनाले टक्कै यो बाक्लो लुगा लाएर निस्किन खोज्दैछु। हामी चारजना जति जान्छौँ होला ट्याक्सी लिएर होइन। अनि कति बेर खेल्छौँ थाहा छैन, छ कि छैन। हामीले पनि त्यो विज्ञापन देखेको भएर, अरू साथीहरूले हालेको देखेको भएर जान लाग्यो। मेरो यो हात चाहिँ आजभन्दा 11 वर्ष अगाडि म कोरियन भाषा पढ्दाखेरि होइन, के अरे त्यो भर्याङमा चिप्लेर यस्तरी अड्केको थियो कि हात चाहिँ भर्याङमा अड्किने, म चाहिँ थत्तै तल जाने। अनि त्यसपछि यो चाहिँ सिधा भएको थियो कि माथि गएर, अनि त्यो यस्तरी फर्केको हुनाले त्यो बेला चाहिँ म झन्डै झन्डै बेहोसै भइसकेको थिएँ कि। अनि त्यो चाहिँ कति 1-1.5 महिना जति चाहिँ दुख्यो होइन। अनि त्यसपछि चाहिँ टोटल्ली केही पनि भएको थिएन, ठिक भयो भनेर म ढुक्क परेर बसिरहेको थिएँ। कोरिया आएँ, पहिलो कार्यकाल सकाएँ, त्यसपछि गएँ, त्यतिन्जेलसम्म पनि दुखेको थिएन। दोस्रो कार्यकाल पनि आएँ, त्यसपछि पनि दुखेको थिएन। अहिले चाहिँ ठ्याक्कै एक महिना अगाडि मैले के समथिङ के उचालेको थिएँ, त्यसपछि कट्याक्क गरे जस्तो भयो, ठ्याक्कै त्यही पहिलाको जसरी नै दुख्यो क्या। अनि त्यो पनि बिस्तारै कम हुँदै गइरहेको थियो। अनि हिजो मैले त्यो स्टिम मेसिन चलाइरहेको थिएँ, त्यो जमेको पानी निकाल्नको लागि स्टिम मेसिन चलाइरहेको थिएँ। अनि त्यसपछि बाफा हात पोल्यो भनेर यस्तरी हात झड्कारेको त फुत्त यो निस्किया जस्तो पो भयो क्या। अनि त्यसपछि चाहिँ यो चलाउनै नहुने गरेर दुखेको छ होइन आज। अनि स्की खेल्न जाने भनेको खेल्न सक्छु कि सक्दिनँ थाहा छैन, किनभने साइडमा त हातले धान्नु पऱ्यो नि त चिप्ल्यो भने त। त्यही भएको हुनाले डर चाहिँ लागिरहेछ, भए पनि निस्केर चाहिँ आएको छु। ट्याक्सी बोलाएको छु, आउँदैछ, उताबाट चढेर आउँछन् होला कति। अनि हामी आधी यताबाट चढ्छौँ, अनि त्यसपछि जान्छौँ।
ซื้อได้เดี๋ยวคนจอย
बाहिर चाहिँ यस्तो चिसो थियो कि होइन, ट्याक्सीभित्र आएपछि चाहिँ तातो भयो। ट्याक्सी चढेर उता जाँदैछौँ।
ទូរស័ព្ទទៅណា
त्यहाँ बाटाबाट चाहिँ अर्को एकजना साथी चढ्नेवाला छ फेरि होइन। यहाँ पछाडि तिनजना भइसक्यो,
អត់ទេថត TikTok មកទេ
यहाँ चाहिँ तिनजना छ, म यता अगाडि चारजना, अर्को एकजना चढ्छ, पाँचजना हुन्छ।
អាវវាធំពេក អាវទូច ហ្នឹង វា ខ្លាំង ខ្លី វាខ្លី តែ
खासमा ट्याक्सीमा चाहिँ चारजना मात्रै हो। यो चाहिँ मैले चिनेको हो। अनि हाल हाल केही हुँदैन, म तिर्छु, तिर्नु पऱ्यो भने फाइन भन्छ, त्यही भएर पाँचजना चढेर जानु लाग्यो।
ពណ៌ដល់ហើយ
अर्को एकजना साथी पनि चढिसक्यो यो छेउको। यता त बाटैभरि हिउँ परेको रहेछ, हाम्रो घरतिर चाहिँ परेको थिएन क्या।
방지턱이 있습니다.
यता त एकदमै लास्ट हिउँ परेको रहेछ कि बाटोमा। म तपाईँहरूलाई देखाउँछु ल।
전방에 연속으로 과속 방지턱이 있습니다.
យើងចង់ មិន ខ្ញុំដាក់ កាមេរ៉ា
ទៀតអ៊ីសែនចូលក្រុមទៀតហើយចាំផុស YouTube ហើយ YouTube មកហើយគេចូលក្រុម
म आएको ट्याक्सी चाहिँ यो, अनि पाँचजना, चारजना, म एक पाँचजना भएँ। अब चाहिँ के गर्ने हो भने थाहा छैन। खासमा चाहिँ स्की खेल्न जानुपर्ने हो। यहाँ यो मैले पहिला खेलेको यो गेमहरू पनि फेरि रहेछ होइन, तर आज चाहिँ खेल्दिनँ होला। झ्याउ लाग्दो गेम छ यो, पैसा मात्रै जाने हो, गिफ्ट पनि राम्रो पाउँदैन। राम्रो राम्रो गिफ्ट हुने भएको भए पो होइन। सबभन्दा पहिला चाहिँ स्की नै खेल्न जानु पर्ला। चलेर यति चिसो भएको छ कि यहाँ होइन, बाटैभरि चाहिँ यो स्ट्रिट फुडहरू रहेछ टन्नै। यहाँ चाहिँ यतापट्टि पनि टन्नै छ। यो चाहिँ चिप्लिन्छ भनेर यो चाहिँ हिउँ पग्लिनेवाला हालेको छ रोडमा चाहिँ। साइडमा चाहिँ सबै खानेकुराहरू। ओहो, उ त्यो खेल्नु पाए हुन्थ्यो होला है, कोलम्बस। त्यो फन पार्कमा भएको जस्तो गेमहरू छ यता चाहिँ। यता स्ट्रिट फुडहरू छ है। आमा स्की खेलिरहेको रहेछ नि त यार।
रहेछ त मजाले। यहाँ हिउँ परिरहेको रहेछ। ओ यति चिसो छ, हात काटेर होइन समाउनु नहुने भइसक्यो। आम्बो यहाँ चाहिँ के अरे यस्तो चिसो, अब जिउ कामेर। म तपाईँहरूलाई उता अगाडिको दृश्य देखाउँछु ल कस्तो छ भनेर। यसरी यस्तो खेलिन्छ होइन, यस्तो छ। म तलै जान्छु अनि देखाउँछु है। खासमा त्यो साइकल चढेर अनि हिँड्नेवाला चाहिँ खासै मजा लागेन, खेल्न मन लागेको छैन है। यिनीहरू चाहिँ अब को को खेल्ने भने होइन, खै खेल्छन् होला। मलाई चाहिँ स्की भए खेल्छु भनेको। यो पनि खै रमाइलो हुन्छ जस्तो त मलाई लाग्दैन, रमाइलो हुन्छ हुँदैन थाहा छैन। एकपल्ट ट्राई गरौँ अब आइसकेपछि। लिएर आएको छु, 30 मिनट जति चढ्न पाइन्छ अरे। यति चिसो छ यो पानी पुरै, हेर्नु त यहाँ यो पुरै जमेको छ। अनि यही माथि चाहिँ साइकल चलाउन लागिरहेको हो क्या होइन, मान्छे चढेर अनि त्यो पछाडि चाहिँ त्यो साइकलले तान्नेवाला हुन्छ। ओ कसरी हिँड्ने यार, यो चिप्ल्यो भने बङलङ्गै पछाडि लिएर काम नलाग्ने हुन्थ्यो यार। अनि त्यही चढ्न लागेको हो। 5जनालाई नमिल्ने भयो क्या कि 6जना भएको भए हुन्थ्यो, दुई दुईजना मिल्थ्यो होइन। अनि त्यही भएको हुनाले पालो पालो गरेर साटेर चढ्नुपर्ने हुन लाग्यो। अब कता हो देखाउनु पर्ने खै थाहा भएन। ए यहाँ रहेछ। यसरी यहाँ टाइम लेखिदिने होला, 30 मिनट मात्रै रहेछ।
អត់ចេះជិះកង់ អូយជាក់ដៃហ៎
यहाँ टाइम लेखिदिएको छ। अब चाहिँ यो चाहिँ चढेर जाने है। हामी चाहिँ झ्याप्पट तानेपछि यो वाला पनि सँगै आउँछ यसरी। अब चाहिँ चढेर जान्छु है म चाहिँ। अघि होइन मैले चाहिँ अघि चलाएँ कि, चलाउनु त चलाएँ, हात काटेर काम नलाग्ने भयो। अनि यहाँ चाहिँ यो पन्जा लाएर चलाउँदैछन्। अघि चाहिँ मैले चलाएर उता बसेको थिएँ, अब चाहिँ यसले चलाउँछ अनि म बस्छु होइन। आइफोन मेन न नेम थट है। लास्ट मजा आउँदो रहेछ होइन। यसरी चाहिँ वाह सबाई सबाई। ओके ल, यो चाहिँ हाम्रै ग्रुप हो होइन। लास्ट मजा आउँदो रहेछ कि, बस्न चाहिँ मजा आउँदो रहेछ, चलाउनु त हात काट।